सुदूरपश्चिमका अधिकांश क्षेत्रमा र कर्णाली प्रदेशका केही क्षेत्रमा नयाँ वर्षलाई विसु पर्वका नामले धुमधामका साथ मनाउने चलन छ। विसु पर्व सुदूरपश्चिमको मौलिक चाड पनि हो। विसु पर्व नजिकिएसँगै सुदूरपश्चिम क्षेत्रमा चहल पहल बढेको छ। रोजगारी वा विभिन्न अरू कामले आफ्नो घरबाट टाढा रहेकाहरू पनि अहिले फर्किरहेका छन्। सुदूरपश्चिमका हजारौं मानिसहरू रोजगारीका लागि भारत जाने गरेका छन्, तर अहिले उनीहरूलाई विसु पर्वको चटारो छ। पर्व मनाउन भन्दै स्वदेश फर्किरहेकाहरूले गर्दा भारतसँगका सीमानाकाहरू थप चलायमान रहेका छन्। कैलालीको त्रिनगर नाका, कञ्चनपुरको गड्डाचौकी नाका, बैतडीको झुलाघाट, दार्चुलाको दक्तु, खलङ्गा लगायतका नाकामा चहल पहल बढेको छ। सीमानाका मात्रै होइन, विसु पर्वको तयारीमा गाउँघरमा समेत चटारो छ। घर लिपपोत गर्ने, मिठो मसिनो खानाका परिकारहरू पकाउने कार्यमा जुटेका छन् महिलाहरू। विसु पर्व आउनु पहिले नै सुदूरपश्चिमका विशेष गरी पहाडी क्षेत्रमा घर रातो माटो र कमेरो माटोले रङ्गीन बनाउने गरिन्छ। नयाँ वर्ष आउनुभन्दा पहिले नै घर लिपपोत गरेमा वर्षभरि नै सुख, शान्ति र समृद्धि कायम हुन्छ भन्ने जनविश्वास रहेको छ।
घरमा अब कोही छैन, बच्चा बच्ची छन्, अब आइमाईहरू छन्, त्यही भएर नयाँ साल मनाउनु पऱ्यो। अब बर्खा खेतीबारी गर्ने काम आयो, सिजन आयो, अब धान रोप्नु पऱ्यो, यताउति दायाँ बायाँ काम भइहाल्छ पहाडतिर।
फ्यामिली, बालबच्चा, छोराछोरी, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, गाउँघरतिर सबैलाई रमाइलो मनाउन लागि र ह्याप्पी न्यु इयर मनाउन लागि आएको हो। हामी सबै शान्ति र सुखी रहोस् भनेर नयाँ सालमा यही शुभकामना दिन चाहन्छु।
अघिल्लो वर्ष नयाँ वर्षमा विसु मनाएर मजदुरीका लागि भारत पसेकाहरू यतिबेला घर फर्किएका मध्ये धेरैजसो असारमा खेतीपातीको काम सकेर फेरि भारततिरै फर्किने गरेका छन्। गाउँघरमा रोजगारीको अवसर नहुँदा गुजारा चलाउन भारत पस्नुपर्ने बाध्यता छ। गाउँमा आम्दानीको स्रोत नभएपछि कतिपय त बाल बच्चा सहित कामको खोजीमा भारत जाने गरेका छन्।
तनाव छ बार्डरमा, किनभने सामान चेक गराऊ ए ऊ भन्छन्, त्यही भएर अलि बार्डरमा यताउति यस्तै छ भनौँ। अब नेपालमा रोजगारी भइदिए भए त यति झमेला नबोक्नुपर्ने कुरा हो हामीले, अनि त्यही भएर अब यस्तै छ।
एक हप्तादेखि दैनिक कैलालीको नाकाबाट हजारौंको संख्यामा भारतबाट नेपालीहरू घर फर्किरहेका छन्। विसु पर्वको अवसरमा बिहे गरेर गएका छोरी चेली समेत माइत जाने चलन पनि छ। विसु पर्वका अवसरमा सुदूरपश्चिमका डोटी, दार्चुला, अछाम, डडेलधुरा, बझाङ, बाजुरा, बैतडी, कैलाली र कञ्चनपुर जिल्लामा बसोबास गर्दै आएका पहाडी समुदायमा एक आपसमा सिस्नो लगाएर रमाइलो गर्ने प्रचलन समेत छ। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गानाको रिपोर्ट।